प्रचण्ड बहुमत ल्याएर सरकार गठन गरेको पार्टीको 100 दिनको जो
हो हो। उम्,
लाई हेर्दाखेरि म त्यति धेरै आशावादी छुइनँ।
उम्, उम्,
भन्न त धेरै कुरा गरियो भनेका छन्, तर यथार्थमा त्यो कुरा चाहिँ ग्राउन्ड उसमा त्यो केही पनि देखिँदैन।
हो हो। उम्,
जस्तो तपाईँले हेर्नु भन्नु, जस्तो सहकारीको कुरा गर्नुभयो, अनि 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 फिर्ता कसले कहाँबाट गरियो?
हो, 1700 भन्दा बढी साना सहकारी पीडितहरूको बचत फिर्ता गर्यो भन्ने कुरा आयो।
सरकारी पैसाबाट चाहिँ खाने एउटाले ठगेर ठग्ने सहकारी एउटाले, अनि राज्यले त्यो पैसा भरपाई गर्दै जाने भने त जनताले त्यो गर्ने भने अनि अनि भोलि
जनताले तिरेको करबाट भरपाई गर्ने। आज संसदमा हर्क साम्पाङले पनि त्यही कुरा उठाए, तपाईँहरूले सहकारी पीडितलाई पैसा फिर्ता गर्नुभयो भनेर भन्नुभयो, तर कति सहकारी ठगहरू पक्राउ गरे, तिनको सम्पत्ति जफत के कति भयो त्यो कुरा पनि ल्याइदिनुहोस्।
त्यही त। अनि अनि अरू
हामीले गरेको तिर्कोबाट त्यसरी त्यो पीडितमा त्यसरी बाँड्ने हिँड्न पाइँदैन भन्ने कुरा गर्नु, यो जायज हो यो तर्क?
अनि अनि अरू एकदम जायज हो। अरू त्यति मात्रै कति सहकारी ठगेका छन्, सबैको राज्यले दिन सक्छ त?
हो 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 हो।
एउटा कुरा त्यहाँ हेर्नुहोस्, उनीहरूले एउटा शब्दजाल, एउटा चाहिँ भ्रमको खेती गरे, हामीले सहकारीको पीडितको पैसा बाँड्यौँ भनेर, होइन, केही पैसा बाँड्यो सहकारी राज्य कोषबाट, तर त्यो त ती ठगबाटै ती ठगहरूबाटै बाँडिनु पर्ने।
हो हो, 1700 भन्दा बढीसम्म बाँडिसक्यो भन्ने कुरा आयो अहिलेसम्म।
अब उनीहरूले 100 दिनमा चाहिँ ब्लू बस सञ्चालन गर्ने भनेको थियो, होइन?
हो हो हो। अब साउनबाट सुरु गर्ने त सादा बसको कलर यो हरियो कलर चेन्ज गरेर निलो कलर ब्लू बस सञ्चालन गर्ने रे प्रसाईज्यू।
अब होइन सुन्नुहोस् न, होइन गर्ने गरेर सुन्नुहोस् न, त्यहाँ चढ्ने, सुन्नु, त्यहाँ चढ्ने जो महिला मैत्री महिलाको लागि भनेको छ नि, ती महिलालाई निःशुल्क चढाउने हो कि त्यहाँ भाडा लिएर चढाउने हो?
निःशुल्क भनेको छ महिलाहरूलाई।
अब निःशुल्क चढाउने हो भने त अब राज्यले त धान्न सक्छ कि सक्दैन?
हो, राज्यले दिनु पर्यो सेवा सुविधा होइन अब सञ्चालकलाई।
अब दिनु पर्यो। अब नि महिलालाई मात्रै दिने कि पुरुषलाई पनि नदिने, दिने, भोलि अपाङ्गलाई दिने कि नदिने, अरू पनि छ नि, भोलि के अरे एकदम सीमान्तकृत मान्छेलाई त्यो सुविधा दिने कि नदिने, है, सीमान्तकृतका मान्छेलाई, ती एकदम दूर दराज गाउँमा बसेका मान्छेलाई दिने कि नदिने, होइन, यी धेरै कुरा छ नि त।
हो, विपन्न वर्गलाई हो हो।
राज्यले फेरि बाँड्दै गर्ने हो भने त धेरै देशहरू चाहिँ
यो पनि त्यसो भए पब्लिसिटी स्टन्ट मात्रै हो।
यो त सबै त्यति मात्रै हो। अनि अर्को कुरा जस्तो उनीहरूले जो भनेका छन् नि, हामी चाहिँ वैदेशिक आर्थिक कूटनीतिक सम्बन्ध भनेको छ, उहाँ चाहिँ गएको हप्ता जो भनौँ न कि पेरिसमा जो चाहिँ भएको थियो सम्मेलन, त्यसले चाहिँ नेपाललाई ग्रे लिस्टबाट अहिले निकाल्न सकिँदैन भनेर चाहिँ निर्णय गर्यो, होइन?
हो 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 हो, फाइनेन्सियल टास्क फोर्सले त्यो भनिरहेको छ।
अब ब्ल्याक लिस्टको बाटोतिर उन्मुख छ यस्तै भयो भने अब गरिछ फाइनेन्सियल टास्क फोर्सले।
हो
त्यसले गर्दा हामी चाहिँ फेलियर स्टेटतिर गइरहेका छौँ भनेदेखि अब उहाँले चाहिँ सरकारले यो गरो त्यो गरो भनेर चाहिँ धेरै झ्याली पिट्नु चाहिँ त्यसको चाहिँ एउटा प्रचारबाजी हो, तर त्यसको त फिडब्याक आउनु पऱ्यो नि त।
हो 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 हो। भन्नाले यो सरकार सफल हुने दिशातिर गएको देख्नुहुन्न प्रसाईज्यू यहाँले?
100 दिनले त त्यो देखिँदैन। अब ए हुन त 100 दिन मात्रै पर्याप्त समय होइन, छोटो समय हो, तर बिहानै
होइन, सहकारीकै विषयमा चाहिँ म फेरि अझै जोड्न चाहन्छु। जस्तो जीबी राई भन्ने मान्छे अब भनौँ न रवि लामिछानेलाई ठगे अथवा भनौँ न मलाई फसायो रवि लामिछानेले भन्नाले जीबी राईका कारण म फसेँ भन्थे रवि लामिछाने, जो सत्तारूढ दलको प्रमुख नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति छन्, अनि उनैको नेतृत्व भन्नाले उनकै पार्टीको नेतृत्वमा वरिष्ठ नेता अब बालेन शाहकै नेतृत्वमा सरकार हुँदा पनि जीबी राईको विषयमा किन टुङ्गो लाग्न सकिरहेको छैन? के होला जीबी राईलाई पक्राउ गर्नु अथवा उनको अवस्था के होला?
अब जीबी राई आउने बित्तिकै त सबै कुरा यहाँ खुल्छ। अब त्यो त के अरे सहकारीको कुरा त सबै कुरा आउँछ त्यहाँ। रवि त के अरे निर्दोष छैनन्, दोषी नै छन् नि।
ए, निर्दोष छैनन् रवि?
त्यो त दोषी भएको त अदालतले उनीसँग करोड करोड चाहिँ बिगो मागेको छ, के हो त?
हो, होइन, तर अहिले त धमाधम जिल्ला अदालतबाट मुद्दा फिर्ता भयो।
त्यो निर्दोष भए त माग्नै थिएन नि।
हेर्नुहोस् है, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा 5वटै जिल्ला अदालत फिर्ता भयो, 4वटै जिल्ला अदालत, एउटामा चितवनमा त लागेको थिएन।
होइन, त्यो त अब सरकार उनीहरूको छ
र अर्को कुरा महाधिवेशन कार्यालयले फेरि अब यो भनौँ न यो जेनजी आन्दोलन क्रममा चलेका जो मुद्दाहरू देश चलाउनको लागि, देश जलाउन जसले भूमिका सिंहदरबार सर्वोच्च अदालत अथवा संसद भवन जलाउन भूमिका खेले, तिनीहरूलाई समेत मुद्दा नचलाउने भनेर परिपत्र गरेको छ। अहिले नचलाउने जिल्ला अदालत र जिल्ला सरकारी वकिल कार्यालय र उच्च सरकारी वकिल कार्यालय परिपत्र।
होइन। अहिले अब यसो यो देश जलाउने को भने रासोपाकै मान्छेहरू हुन्, अहिले कैयौँ सांसदहरू छन् भने उनीहरूकै सरकार छ त, उनीहरूले आफ्ना मान्छेलाई यो देश जलाउने जति सबैलाई थुन्ने कारवाही गर्ने भने रासोपाको सरकारै गिर्छ।
ए ए हो।
त्यसैले आफ्नो सरकार बचाउन अपराधीहरूलाई पनि जो अपराधको चाहिँ आरोप लागेका छन् नि देश जलाउने भनेर, तिनलाई उन्मुक्ति दिएको नै हो।
यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। प्रसाईजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
शनिबार अब जेठको 20 गते, असारको 20 गते सरकारले आफ्नो यो भनौँ न बालेन नेतृत्वको सरकार गठन भएको 100 दिन पुगेको अवसरमा पत्रकार सम्मेलन मार्फत 34 बुँदामा आफ्नो प्रगति विवरणहरू सार्वजनिक गर्यो। यो सरकार 2082 चैत्र 13 गते गठन भएको थियो बालेन नेतृत्वको सरकार, र अहिले 100 दिन पुगिराख्दाखेरि अब एक ढङ्गले भन्दाखेरि सरकारको 100 दिनलाई चाहिँ एउटा प्रारम्भिक सङ्केतको रूपमा यो सरकारले कस्तो काम गरिरहेको छ होइन, कस्तो परिणाम निकालिरहेको छ, एक ढङ्गले सरकारको सफलता र असफलताको मानकको रूपमा चाहिँ यो हनिमुन पिरियड पनि भनिन्छ नि 100 दिनलाई, त्यो रूपलाई हेरिन्छ। जसरी यो सरकारले मन्त्रालय घटायो, सुशासनको पक्षमा काम गऱ्यौँ होइन, अरू अरू भनौँ न सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउने काम गऱ्यौँ, अब सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने कुराहरू, साना भनौँ न बचतकर्ताहरूको रकम फिर्ता गर्ने कुराहरूलाई बजाएर चाहिँ आफू सफलताको श्रेणीतर्फ उन्मुख भएको अथवा सफलतातिर अगाडि बढिरहेको भन्ने हिसाबले दाबी गरेको छ। अब विपक्षीहरूले चाहिँ फेरि यो सरकार पूर्णतः असफल भयो भने नेकपा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले यो सरकार पूर्णतः असफल भयो भने हर्क साम्पाङले गर्न खोजेको तर गर्न सकिराख्नु भएको छैन उहाँहरू भन्ने कुरा गरे। अब विपक्षीको एउटा आफ्नो दाबी रहन्छ, सत्तापक्षको आफ्नो दाबी रहन्छ। यहाँको दाबी चाहिँ के हो? सरकारले 100 दिनमा के के गर्न सक्यो, के के गर्न सकेन, कतिको सफल भयो, कति मार्क्स दिनुहुन्छ सरकारलाई?
मेरो यसमा दाबी भन्ने कुरा हुँदैन, दाबी विरोध गर्ने ठाउँ होइन।
हो हो
तर एउटा कुरा के भने यत्रो जेएनजे आन्दोलनपछि झन्डै झन्डै 2/3 प्रचण्ड बहुमत ल्याएर सरकार गठन गरेको पार्टीको 100 दिनको जो लाई हेर्दाखेरि म त्यति धेरै आशावादी छुइनँ।
हो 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 हो
भन्न त धेरै कुरा गरियो भनेका छन्, तर यथार्थमा त्यो कुरा चाहिँ ग्राउन्ड उसमा त्यो केही पनि देखिँदैन।
हो हो
जस्तो तपाईँले हेर्नु भन्नु, जस्तो सहकारीको कुरा गर्नुभयो, अनि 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 फिर्ता कसले गर्यो, कहाँबाट गरियो?
हो 1700 भन्दा बढी साना सहकारी पीडितहरूको बचत फिर्ता गर्यो भन्ने कुरा आयो।
सरकारी पैसाबाट चाहिँ खाने एउटाले ठगेर ठग्ने सहकारी एउटाले, अनि राज्यले त्यो पैसा भरपाई गर्दै जाने भने त जनताले त्यो गर्ने भने अनि अनि भोलि
जनताले तिरेको करबाट भरपाई गर्ने। आज संसदमा हर्क साम्पाङले पनि त्यही कुरा उठाए, तपाईँहरूले सहकारी पीडितलाई पैसा फिर्ता गर्नुभयो भनेर भन्नुभयो, तर कति सहकारी ठगहरू पक्राउ गरे, तिनको सम्पत्ति जफत के कति भयो त्यो कुरा पनि ल्याइदिनुहोस्।
त्यही त। अनि अनि अरू
हामीले गरेको तिर्कोबाट त्यसरी त्यो पीडितमा त्यसरी बाँड्ने हिँड्न पाइँदैन भन्ने कुरा गर्नु, यो जायज हो यो तर्क?
अनि अनि अरू एकदम जायज हो। अरू त्यति मात्रै सहकारी कति सहकारी ठगेका छन्, सबैको राज्यले दिन सक्छ त?
हो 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 हो
एउटा कुरा त्यहाँ हेर्नुहोस्, उनीहरूले एउटा शब्दजाल, एउटा चाहिँ भ्रमको खेती गरे, हामीले सहकारीको पीडितको पैसा बाँड्यौँ भनेर, होइन, केही पैसा बाँड्यो सहकारी राज्य कोषबाट, तर त्यो त ती ठगबाटै ती ठगहरूबाटै बाँडिनु पर्ने।
हो हो 1700 भन्दा बढीसम्म बाँडिसक्यो भन्ने कुरा आयो अहिलेसम्म।
अब उनीहरूले 100 दिनमा चाहिँ ब्लू बस सञ्चालन गर्ने भनेको थियो, होइन?
हो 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 अब साउनबाट सुरु गर्ने त सादा बसको कलर यो हरियो कलर चेन्ज गरेर निलो कलर ब्लू बस सञ्चालन गर्ने रे प्रसाईज्यू।
अब होइन सुन्नुहोस् न, होइन गर्ने गरेर सुन्नुहोस् न, त्यहाँ चढ्ने, सुन्नुहोस्, त्यहाँ चढ्ने जो महिला मैत्री महिलाको लागि भनेको छ नि, ती महिलालाई निःशुल्क चढाउने हो कि त्यहाँ भाडा लिएर चढाउने हो?
निःशुल्क भनेको छ महिलाहरूलाई।
अब निःशुल्क चढाउने हो भने त अब राज्यले त धान्न सक्छ कि सक्दैन?
हो, राज्यले दिनु पर्यो सेवा सुविधा होइन अब सञ्चालकलाई।
अब दिनु पर्यो। अब नि महिलालाई मात्रै दिने कि पुरुषलाई पनि नदिने, दिने, भोलि अपाङ्गलाई दिने कि नदिने, अरू पनि छ नि, भोलि के अरे एकदम सीमान्तकृत मान्छेलाई त सुविधा दिने कि नदिने, है, सीमान्तकृतका मान्छेलाई, ती एकदम दूरदराज गाउँमा बसेका मान्छेलाई दिने कि नदिने, होइन, यी धेरै कुरा छ नि त।
हो, विपन्न वर्गलाई हो हो।
राज्यले फेरि बाँड्दै गर्ने हो भने त धेरै देशहरू चाहिँ
यो पनि त्यसो भए पब्लिसिटी स्टन्ट मात्रै हो।
यो त सबै त्यति मात्रै हो। अनि अर्को कुरा जस्तो उनीहरूले जो भनेका छन् नि, हामी चाहिँ वैदेशिक आर्थिक कूटनीतिक सम्बन्ध भनेको छ, उहाँ चाहिँ गएको हप्ता जो भनौँ न कि पेरिसमा जो चाहिँ भएको थियो सम्मेलन, त्यसले चाहिँ नेपाललाई ग्रे लिस्टबाट अहिले निकाल्न सकिँदैन भनेर चाहिँ निर्णय गर्यो, होइन।
हो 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 फाइनेन्सियल टास्क फोर्सले त्यो भनिरहेको छ।
अब ब्ल्याक लिस्टको बाटोतिर उन्मुख छ यस्तै भयो भने अब गरिछ फाइनेन्सियल टास्क फोर्सले।
हो
त्यसले गर्दा हामी चाहिँ फेलियर स्टेटतिर गइरहेका छौँ भनेदेखि अब उहाँले चाहिँ सरकारले यो गरो त्यो गरो भनेर चाहिँ धेरै झ्याली पिट्नु चाहिँ त्यसको चाहिँ एउटा प्रचारबाजी हो, तर त्यसको त फिडब्याक आउनु पऱ्यो नि त।
हो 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 भन्नाले यो सरकार सफल हुने दिशातिर गएको देख्नुहुन्न प्रसाईज्यू यहाँले?
100 दिनले त त्यो देखिँदैन। अब ए हुन त 100 दिन मात्रै पर्याप्त समय होइन, छोटो समय हो, तर बिहानै
होइन, सहकारीकै विषयमा चाहिँ म फेरि अझै जोड्न चाहन्छु। जस्तो जीबी राई भन्ने मान्छे अब भनौँ न रवि लामिछानेलाई ठगे अथवा भनौँ न मलाई फसायो रवि लामिछानेले भन्नाले जीबी राईका कारण म फसेँ भन्थे रवि लामिछाने, जो सत्तारूढ दलको प्रमुख नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति छन्, अनि उनैको नेतृत्व भन्नाले उनकै पार्टीको नेतृत्वमा वरिष्ठ नेता अब बालेन शाहकै नेतृत्वमा सरकार हुँदा पनि जीबी राईको विषयमा किन टुङ्गो लाग्न सकिरहेको छैन? के होला जीबी राईलाई पक्राउ गर्नु अथवा उनको अवस्था के होला?
अब जीबी राई आउने बित्तिकै त सबै कुरा यहाँ खुल्छ। अब त्यो त के अरे सहकारीको कुरा त सबै कुरा आउँछ त्यहाँ। रवि त के अरे निर्दोष छैनन्, दोषी नै छन् नि।
ए निर्दोष छैनन् रवि?
त्यो त दोषी भएको त अदालतले उनीसँग करोड करोड चाहिँ बिगो मागेको छ, के हो त?
हो होइन, तर अहिले त धमाधम जिल्ला अदालतबाट मुद्दा फिर्ता भयो।
त्यो निर्दोष भए त माग्नै थिएन नि।
हेर्नुहोस् है, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा 5वटै जिल्ला अदालत फिर्ता भयो, 4वटै जिल्ला अदालत, एउटामा चितवनमा त लागेको थिएन।
होइन, त्यो त अब सरकार उनीको छ।
र अर्को कुरा, महाधिवक्ता कार्यालयले फेरि अब यो भनौँ न यो जेनजी आन्दोलन क्रममा चलेका जो मुद्दाहरू देश चलाउनको लागि, देश जलाउन जसले भूमिका सिंहदरबार, सर्वोच्च अदालत अथवा संसद भवन जलाउन भूमिका खेले तिनीहरूलाई समेत मुद्दा नचलाउने भनेर परिपत्र गरेको छ। अहिले नचलाउने जिल्ला अदालत र जिल्ला सरकारी वकिल कार्यालय र उच्च सरकारी वकिल कार्यालय परिपत्र।
होइन अहिले अब यसो यो देश जलाउने को भने रासोपाकै मान्छेहरू हुन्, अहिले कैयौँ सांसदहरू छन् भने उनीहरूकै सरकार छ त उनीहरूले आफ्ना मान्छेलाई यो देश जलाउने जति सबैलाई थुन्ने कारवाही गर्ने भने रासोपाको सरकारै गिर्छ।
ए ए हो
त्यसैले आफ्नो सरकार बचाउन अपराधीहरूलाई पनि जो अपराधको चाहिँ आरोप लागेका छन् नि देश जलाउने भनेर तिनीलाई उन्मुक्ति दिएको नै हो। संसारमा यत्रो चाहिँ अपराध गर्ने मान्छेलाई उन्मुक्ति दिने भनेको त यसले झन् एउटा चाहिँ अपराधले अपराध जन्माउँछ नि, यसले त अर्को अपराध जन्माउँछ,
हो। अब भनेपछि रवि लामिछानेको विषयमा कुरा गर्दा चाहिँ जस्तो उनको सम्पत्ति सुधारको मुद्दा फिर्ता भएपछि झन् नेपाल ग्रे लिस्टबाट होइन भनौँ न अब बाहिर उम्कन त्यहाँबाट भनौँ लिफ्ट हुन त्यो सके झन् गाह्रो पर्ने भयो। अथवा कसरी हेर्नुभयो सम्पत्ति सुधारको विषयलाई?
गाह्रो हो होइन। अब त्यसले झन् गाह्रो पर्छ। अरू पनि जस्तो अहिले नेताहरूलाई जस्तो एउटा गम्भीर प्रकृतिको जो सम्पत्ति शुद्धिकरणमा मुद्दा लाग्दैछ नि, भोलि मुद्दा लागेको चाहिँ लागेपछि त तिनीहरूको चाहिँ फिर्ता लिनु अर्को सरकारले फिर्ता लिएला, त भोलि चाहिँ अर्को उनीहरूको पार्टीको सरकार आएपछि त्यसले त झन् नेपाल त अन्यलतातिर उन्मुख हो नि।
हो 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 हो।
यो सम्पत्ति शुद्धिकरण भनेको त धेरै गम्भीर विषय हो। बिना आधार बिना उसमा भ्रष्टाचारको मुद्दा होला, अरू ठगी मुद्दा होला, अरू होला, तर यो गम्भीर अपराध यो
ए यो मुद्दा फिर्ता हुनुपर्ने भन्नाले हुनुहुन्थेन, अदालतबाट न्यायिक निरूपण हुनुपर्थ्यो,
अदालतबाटै अन्तिम
न्यायिक निरूपण हुनुपर्थ्यो।
सर्वोच्च अदालतबाटै न्यायिक निरूपण हुनुपर्ने ठाउँमा सरकारले आफ्नो सरकार भएको बेला फिर्ता लिए नि, यो चाहिँ गम्भीर एउटा त्रुटि भयो।
होइन, विष्णु पौडेल फेरि पक्राउ पऱ्यो सम्पत्ति शुद्धिकरणमा, फेरि रवि लामिछाने मुद्दा चाहिँ फिर्ता लिने फेरि होइन।
फिर्ता लिए त कोही थोरै
सुधन गुरुङको विषयमा त्यत्रो धन कहाँबाट आयो भन्दाखेरि प्रणालीको दोष, उनको दोष छैन भन्ने हिसाबले प्रतिवेदन सार्वजनिक नै भएन, मिडिया ट्रायल जस्तो मात्रै भयो।
भएन।
के हो के प्रसाईज्यू, के भइरहेछ भन्नुहोस् त?
अनि हो नि, अनि होइन अब धेरै आयोगहरू बन्थे, धेरैका प्रतिवेदन सार्वजनिक भएका थिएनन्। अब सुदन गुरुङको नि भएन, प्रणालीको दोष हो भने प्रणालीलाई सञ्चालन गर्ने चाहिँ सुदन गुरुङको त्यो नाममा खातामा त्यत्रो सम्पत्ति कसरी आयो, जग्गा कसरी जोडियो, उनको ती सम्पत्तिको चाहिँ के अरे त्यसको वैधतामाथि छानबिन हुनुपर्छ कि पर्दैन त? यी सबै कुरा छन् नि।
हो हो।
अब सरकार छ, सरकार भएपछि यो गरे भने हुन्छ। पुराना र नयाँमा के फरक भयो त? त्यो पुरानाले काम गरेनन्, त्यहाँ व्यथिति ल्याए, आर्थिक शुद्धिकरण भएन भनेर नयाँलाई जनताले भोट दिएको होइन, नयाँ पनि पुरानैकै बाटोतिर उन्मुख भए।
होइन, 100 मार्क्समा कति दिनुहुन्छ यो सरकारलाई 100 दिन पुगेको अवसरमा?
अब म कुनै टिचर होइन तपाईँलाई मार्क्स जाँच्ने। सरकारले सन्तोषजनक
तर पास भयो कि फेल भयो तपाईँको दृष्टिकोणमा? यो सरकार पास भयो कि फेल भयो त?
सरकार सक्षम भएको छैन, सरकारले छैन छैन छैन।
पास भएको छैन, उत्तीर्ण हुन सकेन।
सरकारले त एउटा देखिने डेलिभरी गर्नु पऱ्यो नि, वैदेशिक सम्बन्धमा सुधार आएको हुनु पऱ्यो। अनि के अरे त्यो मगी अहिले तपाईँलाई हेर्नु अन्तर्राष्ट्रिय
महँगी त घट्यो नि अस्ति होइन, तेलमा घट्यो होइन, पेट्रोलमा 20 रुपियाँ, डिजेलमा 30 रुपियाँ, अनि सिलिन्डरमा 100 रुपियाँ घट्यो नि
अनि होइन अन्तर्राष्ट्रिय सुन्नु, जुन इरान सुन्नुहोस् न, इरान अमेरिका युद्ध सुरु हुनुभन्दा अघिको अवस्थाभन्दा पनि सस्तो अहिले चाहिँ तेल छ प्रति ब्यारेल
अघिको अवस्थामा। हो, भन्नाले त्यति बेला प्रति ब्यारेल $75 थियो भने अहिले 72-71मा झरिसक्यो।
त्यो छ भने
हो, युद्ध अघिको अवस्थामा $75 थियो प्रति ब्यारेल, अहिले 72 भन्दा कम भइसक्यो।
त्यो अहिले बढल छ प्रति ब्यारेल $72 छ भने त्यो अनुपात तेलको भाउ घट्नुपर्ने अहिले।
हो हो, त्यति बेला जस्तो यो युद्ध सुरु हुनुभन्दा अगाडि जम्मा हामीले पेट्रोलमा 161 तिरेको थियौँ, अहिले त 197 छ, अहिले घट्दा पनि 60-65 रुपियाँ भन्नाले 30-35 रुपियाँ बढी नै छ अहिले।
अनि छ घट्दा पनि भनेको अनि मगी कसरी घट्यो त? मगी त बढ हो त्यही त। यो त उही आइलिङ्गमलाई के अरे धनी बनाउने मात्रै कुरा भयो होइन।
हजुर हजुर।
तेल म त मगी घटेको देख्दिनँ। तपाईँ बजारमा जानु, के अरे दैनिक उपभोग्य सामानहरूको जुन भाउ बढेकै छ होइन, लत्ता कपडाको बढेकै छ, औषधिको बढेकै छ। अनि के अरे हस्पिटल जानुहोस्, त्यहाँ चाहिँ बिरामी हुँदा पनि 3% ट्याक्स लिएकै छ, स्कुलको केटाकेटीको फिस आउँदा ट्याक्स बढेरै आएको छ। अनि त्यसले गर्दा के मगी घटो कहाँ घट्यो?
केही सुधार छैन कहीँ पनि।
केही देख्दिनँ।
सुधार्नु पक्षमा हामीले एकदमै काम गऱ्यौँ, धमाधम बिचौलियाहरू पक्राउ गऱ्यो भन्छ त यो सरकार।
बिसुलिया भनेको त खोइ अब दिपक भट्ट त पहिला पनि त बेला मौकामा एकपल्ट कोइराला, गिरिजाप्रसाद कोइराला हुँदा खेतानलाई पक्रेको थियो, अनि अरू को कोलाई पक्रेको थियो।
दिपक भट्टहरू, सुलभ अग्रवालहरू पक्राउ पऱ्यो।
त्यो कहिलेकाहीँ एउटा सरकारले फटाफुट्ट पक्र्छ नि, कुनै नयाँ आइजी आएपछि एक दुईजना गुन्डालाई पक्र्छ नि, त्यस्तै हो यो केही पनि होइन।
केही होइन त्यो। हो, अब हामीले लाल पूर्जा पनि वितरण गऱ्यौँ सुकुम्बासीलाई पनि भन्छ, यसलाई कसरी भयो हेर्नुहुन्छ?
कहाँ कुन लालपूजा कसले पायो?
बर्दियामा 29 जनालाई बाँड्यो अरे अस्ति।
अनि यहाँ के अरे अहिले जो त्यो सुकुम्बासीलाई 25,000 दिएर चाहिँ सरकारले झाडा टार्ने काम गर्यो, 25,000को अहिले घर बन्छ होइन, 25,000 रुपियाँले हटाए खेद्न लगाए भने ती मान्छेको बिल्ली बाट भएन।
होल्डिङ सेन्टरबाट 5 दिन अल्टिमेटम दिएर खेद्न लगायो।
जो रियल सुकुम्बासी छन् होइन तिनीहरूले कहाँ जाने? अब नक्कली सुकुम्बासीको त आफ्नो ठाउँ होला, जो वास्तविक सुकुम्बासीलाई त कि कमसेकम 6 महिना वर्ष दिनको व्यवस्था गरेर त्यसलाई चाहिँ यथास्थानमा कहाँ हुन्छ चाहिँ बसोबासको व्यवस्था गर्नुपर्ने राज्यको दायित्व हो कि होइन? होइन, अब 25,000 दिएर तिम्रो जेसुकै गर भनेर सरकारले अलपत्र पार्यो।
योभन्दा अन्याय के हुन्छ अरू होइन?
यो त एउटा मानवीय
मानवीयताको नि हद लागेको हुनाले
संवेदनाहीन भएको सरकार, बालेनमा मानवीय संवेदना भन्ने कुरा रहेन भन्ने कुरा देखियो।
छैन रहेछ।
रासोपाका कुनै पनि सांसदमा त्यो कुनै पनि नेतामा त्यो चरित्र मैले देखिनँ। एउटा मानवीय संवेदना, मानवीय भावना, मानवीय दयामा हुन्छ नि, त्यो कुरा चाहिँ शून्य भएको आभास हुन्छ यो सुकुम्बासीलाई गरेको व्यवहारबाट।
होइन, राजसभाका सांसद आशिका तामाङले आज के भने, जस्तो हामीले अहिले फोनमा रिङटोन हुँदाखेरि अहिले भनौँ न यो गर्मी छ, लामखुट्टे बढिरहेको छ, यो बर्ड फ्लूको सङ्क्रमण उच्च जोखिम छ भनेर नेपाल टेलिकमले रिङटोनमै बर्ड फ्लू सम्बन्धी सचेतनामूलक अडियो बजाउने गरेको छ होइन। त्यसले चाहिँ झन् एकदमै भनौँ न मान्छे समुदायहरूलाई त्रास फैलायो, त्यो हिसाबले यो बन्द गर्नुपर्ने भनेर आशिका तामाङले त्यो रिङटोनको विरोध गर्ने के हो?
होइन, अलिकति उनी अब अलिकति त्यस्तै प्रकारकै सांसद हुन्, उनले कहिलेकाहीँ कन्ट्रोभर्सियल कुरा गरिरहन्छन्। यो उनले बोलेको कुरामा धेरै चाहिँ एकदम ऊ नहुँ, महत्त्व नदिउँ उनले भनेको।
ए महत्त्व दिन आवश्यक छैन।
उनले के बोल्छिन्, कसो बोल्छिन्, कहिले अब के अरे निर्वाचन आयोगलाई पार्टीको चाहिँ अलिकति चुनावमा अव्यवस्थित हुँदा नेपालको निर्वाचन आयोगलाई गाली गर्ने मान्छेको अरू के कुरा गर्ने र?
निर्वाचन आयोगलाई गाली गर्दैछ, निर्वाचन आयोग नेपाललाई गाली गर्यो।
त्योभन्दा उनको बौद्धिक स्तर, उनको चेतनाको स्तर त्यसैबाट प्रष्ट हुन्छ। त्योभन्दा धेरै उहाँको बारेमा टीका टिप्पणी गर्न चाहन्न।
खगेन्द्र सुनारको विषयमा के भन्नुहुन्छ?
होइन, यो खगेन्द्र तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् तपाईँ केपी सुन्नुहोस् न, तपाईँ रासोपाका सांसदहरू केपी खनाल, आशिका तामाङ, खगेन्द्र सुनार जस्तो कुराहरू नसोध्नुहोस् होइन।
कहिले संसदमै हामी हिसाब गर्छौँ, संसदको ढोकामै हिसाब गर्छौँ भन्छन् विपक्षी सांसदहरू विरुद्ध हर्क साम्पाङले खनाल, खगेन्द्र सुनार, हो होइन
उहाँको बारे नाम लिनु, टीका टिप्पणी गर्ने लायक हुनुहुन्न, चर्चा नगर्नुहोस् होइन उहाँहरूको बारे।
हो। बब्लु गुप्ता बारे केही भन्नुहुन्छ? अहिले त पुरै त्यो बाइक लिएर भागिरहेको रहेछन्, ट्राफिकले समात्दाखेरि म बब्लु गुप्ता भन्दा बब्लु होस् कि डब्लु होस् भन्दैछन्, त्यहाँ प्रहरीले थर्काउँदैछन्।
होला होइन, त्यस्ता बुझेँ, यी टाइपका मान्छेहरू धेरै छ, सबै उस्ता छन्। त्यसले गर्दा धेरै यस्ता व्यक्तिहरूलाई महत्त्व दिएर कुरा गर्नु जरुरी छैन
हजुर, यहाँनिर जस्तो प्रसाईज्यू, अब एकजनाले चाहिँ यहाँ सामाजिक सञ्जालमा यो सरकारको 100 दिनको काण्ड भनेर लेखाएको रहेछ, यसमा तपाईँले थप विश्लेषण गर्नुहोला। उनीहरूले चाहिँ यो सरकारको विपक्षमा उनीहरूले कसरी लेखाएको छ भने सरकारको 100 दिने काण्ड सुकुम्बासीमाथि सुकुम 100 दिने काण्डमा यहाँ 15वटा जति बुँदा छ, म अलिकति सरस्वती पढ्छु, त्यसपछि तपाईँले फर्दर विश्लेषण गर्नुहोला। सरकारको 100 दिने काण्डमा सुकुम्बासीमाथिको दानवीय दमन र 5 जनाको हत्या, 4-5 जना मरिसकेका छन्। बीवाईडी गाडी तस्करी र 2 अर्ब कमिसन काण्ड, शिक्षा स्वास्थ्य र बत्तीमा अनुचित कर, विद्यार्थीमाथि असफल प्रतिबन्धको दुस्साहस, बालेन्द्रको तथ्यहीन र ममता मूर्खतापूर्ण राष्ट्रघाती अभिव्यक्ति, सहकारी ठगीबाट रवि छवि र जीवीलाई उन्मुक्ति, गृहमन्त्रीमा बिचौलिया कारोबारी हाउडे सुदन गुरुङको निरन्तरता, मन्त्रीहरूको अकुत सम्पत्ति सुन र जग्गाको विवरण, करका दरमा आपराधिक हेरफेर र चुहावट, महँगी नियन्त्रणमा पुरै असफल, आधा सिलिन्डर ग्यास र 2 दिने जनविरोधी विधा, 100 रुपियाँको सामानमा भन्सार काण्ड, बालेन्द्रका सहयोगी कुमार बेनको अवैध कल बाइपास काण्ड, यो आर्थिक वर्ष मात्रै 6 खर्ब 57 अर्ब 29 करोड ऋण थप्ने तयारी, जगदीश खरेलको 30 अर्ब कमिसन काण्ड, पासपोर्ट छपाईमा बालेन्द्र गृहको असफल कमिसन काण्ड भनेको छ।
हो। अब होइन, यो कुरा केही हदसम्म धेरै सत्य किन छ भनेदेखि अब एउटा हाम्रो भारत जापान पछि सबभन्दा ठुलो सहयोगी राष्ट्रलाई चाहिँ यसरी प्रकारले चाहिँ अपमान गर्नु, अनि एउटा चाहिँ त्यसो एउटा सरकारी कम्पनीमाथि चाहिँ त्यसो के अरे काम कारबाहीलाई चाहिँ क्यान्सल गर्ने या कारबाही गर्ने आफ्नै एउटा विशिष्ट तौर तरिका हुन्छ कुटनीतिकमा।
कति सत्य लाग्यो तपाईँलाई यी कुराहरू? हो, जर्मनीलाई। हो
त्यसलाई नभर चनकको भरमा प्रधानमन्त्रीका सल्लाहकारले चाहिँ सन्कीको चलेको भरमा कसैलाई बोलाएर स्पष्टीकरण भन्ने, संवैधानिक अङ्गका प्रमुखहरूलाई बोलाउने, यसले त अब हाम्रो समाज, सरकार, हाम्रो चाहिँ राजनीतिक प्रणाली कता जाँदैछ भन्ने कुरालाई सङ्केत गर्दैन र यो त यस्तो त कहिले काहीँ पनि हुँदैन।
हो। भन्नाले यो बालेन सरकार पुरै असफलतातर्फ उन्मुख हुन्।
पूर्णता टोटली असफल असफल।
ए पूर्णतया असफल हो तपाईँको नजरमा पनि? होइन, फेरि सरकारले के दाबी गर्यो भने 15,000 जनाले हाम्रो सरकार बनेपछि न्यूनतम रोजगारी पाइसक्यो भन्ने कुरा गरे।
खोइ रोजगार कसरी पाए? अब सरकारी नियुक्ति पाए कि मजदुरहरूले पाए कि अब 15,000 काम
कि आसेपासेले पाए? 15,000 जता भर्ती गरिसकेको छन् यिनीहरूले आसेपासे।
खोइ कहाँ उद्योग त कुनै उद्योग खोलेको म देख्दिनँ, कुनै उद्योग धन्दा खोलेको छ र यो बिचमा 15,000 मान्छेले काम गर्ने कुनै नयाँ उद्योग। अनि अब अलिअलि पहिला होटल सोटल रेस्टुरेन्ट टुरिज्ममा त पहिलेदेखि ती मेन पावरहरू छँदैछन् नि।
हो,
15,000बाट कहाँ पाए? 15 जनाले पनि सरकारले रोजगार उनका नजिकका सल्लाहकारले पाए होलान्, रोजगार पाएको म देख्दिनँ। अब उनीहरूले सरकारले 15,000 कसरी पाए, को कोले पाए त्यो कुरा त नागरिकता उनीहरूले साथै रोजगार पाएको भए अहिलेसम्म 15,000 पटकै विज्ञापन गरेर यो मान्छेलाई हामीले रोजगार दियौँ
हजुर। ए 15,000 पटकै विज्ञापन गर्न गर्थे
विज्ञापन गरिसक्थे, रियलमा पाएको भए।
भनेपछि पाएको छैन नि, दाबी मात्रै हो।
अब यो त हावामा मल बनाएको कुरा हो, तर टिक्दैन नि।
हजुर। अब यहाँ गृहमन्त्री सुदन गुरुङ कहिले मोरङ जान्छन्, कहिले सुस्ता जान्छन्, कहिले मोरङको विराटनगर पुग्छन्, तर मोरङकै प्रमुख जिल्ला अधिकारी युवराज कटेला भने होइन गृहमन्त्रीज्यू आएको हामीलाई थाहा छैन भन्छन्। भन्नाले गृहमन्त्री छन् तर सुरक्षा अङ्गहरूलाई नै थाहा नदिकन कहिलेकाहीँ गायब हुन्छन्। के हो यो पारा, के हो?
यो जस्तो लोकप्रियता हो यो गृह उनले आफ्नो पदीय मर्यादालाई पनि भुलेको हो होइन। भोलि चाहिँ त्यहाँ कुनै दुर्घटना भयो केही भयो भने त्यसको जिम्मेदारी कसले लिने? स्थानीय प्रशासनलाई जानकारी दिनुपर्छ पर्दैन त कुनै पनि विशिष्ट व्यक्ति जाँदाखेरि?
हो हो
अनि जसलाई जता मन पर्यो त्यतातिर हिँडिदिने त होइन नि।
हो। के भइरहेको छ यो?
त्यसले गर्दा यो उनको अलिकति आलो काँचो केटो भन्छ नि, आलो काँचो केटो जस्तो व्यवहार उनको केटोलीपन छ गृहमन्त्रीमा। त्यो गृहमन्त्री जस्तो पन छैन, केटोलीपन भयो उनमा।
केटोलीपन भयो।
केटोलीपनले त काम त मुलुक चल्दैन नि, अहिले देखिहाल्यो नि।
हो, फेरि सधैँ चस्मा कहिले यहाँ छातीमा भिर्छन्, कहिले टाउकोतिर भिर्छन्। यो चाहिँ के हो? यो फिल्मी स्टाइल हो कि के हो?
यो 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 जात्रा पार्टीको जोकर जस्तो हुनुभयो उहाँ। जात्रा पार्टी हुन्थ्यो हाम्रो तराईतिर रातभरि हुने, अनि त्यो त राति त निन्द्रा लाग्ने, अनि मान्छेलाई हँसाउन चाहिँ जो जात्रा पार्टीमा जोकरले चाहिँ विभिन्न चाहिँ वेशभूषा धारण गर्ने ऊ गर्ने गर्थे नि, अनि विभिन्न कुराहरू अनसन बोलिदिने, त्यही हो।
हो हो। हजुर। अब यो सरकारले चाहिँ जस्तो यो विद्यार्थीहरूलाई पनि सैन्य तालिम कक्षा 8देखि कक्षा 12 सम्मको विद्यार्थीहरूलाई अनिवार्य सैन्य तालिम दिने भन्ने हिसाबको पनि यो कार्यक्रम अगाडि बढाउने भन्ने हिसाबको पनि सूचना आएको छ। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु? हामी नेपालीहरूले अनिवार्य सैन्य तालिम लिनु कतिको जरुरी छ?
होइन अब यो होइन यो नेपाललाई चाहिँ सैनिकीकरण गर्नतिर चाहिँ यो षड्यन्त्र हुनसक्छ र यो सब कुरा म सम्भव देख्दिनँ। अब एउटा इजरायलले गरेको छ भन्दैमा त्यो सबै नेपालीलाई अनिवार्य चाहिँ 8 क्लासदेखि 12 क्लाससम्म सैनिक तालिम दिने भन्ने कुरा अब
यो अव्यवहारिक हो नेपालको लागि?
त्यो सम्भव पनि छैन। पहिला माओवादीले पनि गर्न खोजेको सम्भव नभएको कुरा त्यो अब भोलि मान्दैन भने के भने कसले चाहिँ 8 वर्ष 8 क्लासमा पढ्ने चाहिँ 14-15 वर्षको केटो चाहिँ बन्दुक बोकेर ट्रेनिङ लिन को जान्छ होइन?
हजुर हजुर। भनेपछि यो किन यो लागू गर्नु के भूराजनीतिक रूपमा कुनै न कुनै हिसाबले नेपाललाई द्वन्द्वमा फसाउने षड्यन्त्र हो कि अथवा के हो?
यो सैनिकलाई नेपाललाई होइन सैनिकीकरण गर्न खोजेको होइन, सैनिकीकरण गर्न खोजेको अथवा यहाँ चाहिँ ट्रेनिङ दिएर चाहिँ मेन पावरको रूपमा चाहिँ कुनै अरू देशको भाडालाई भाडामा सेना पठाउने चाहिँ रणनीति हुनसक्छ। बेसिक ट्रेनिङ दिएर कुनै देशको चाहिँ अब अहिले जस्तो रुसमा सेनाको हाहाकार छ, सेना कमी छ, त्यहाँ नेपाली चाहिँ धेरै अवैध बाटोबाट लगेको छ, भोलि फर्मल लान सक्छ, अमेरिकाले लान सक्छ, अब भोलि फ्रान्सले लान सक्छ।
हो। ए
विकसित देशहरूमा चाहिँ अहिले सेनामा भर मान्छे जान छोडे
होइन, हालै एउटा रिपोर्ट आयो, तपाईँले अपडेट लिनुभयो होला, रुस युक्रेन युद्धमा 20 लाखभन्दाको बढीको मानवीय क्षति भइसक्यो अरे भन्ने कुरा आएको, रुसमा मात्रै 4 लाखभन्दा बढी सेना मरेको भन्ने कुराहरू आइरहेको।
हो भएको हो होइन। होइन त्यो त हो नि। के अरे भर्खरै रुसी राष्ट्रपति पुटिनले पनि हामीले चाहिँ अहिले चाहिँ गम्भीर सङ्कटमा छौँ भनेर त उनले सार्वजनिक रूपमा स्वीकारे।
हो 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 हो। अहिले त उनलाई युक्रेनले पनि तबाही बनाइ मचाइरहेको छ होइन, लङ रेन्ज मिसाइल हानिरहेको छ, ड्रोनहरू हानिरहेको छ।
तेल हो नि, हो नि। अनि तेलका चाहिँ गाडीका लाइनहरू तेल थाप्न लागिरहेका छन्। तेल निर्यात गर्ने राष्ट्रको हालत त्यो छ भने अब आर्थिक अवस्था
हो हो। होइन, अहिले युक्रेनले धमाधम ड्रोन अब होइन ओइल रिफाइनरी अथवा भनौँ तेल प्रशोधन केन्द्रमा धमाधम ड्रोन प्रहार गरेर तहस नहस बनाएर
हानिरहेछ हो होइन। जो पहिला सुरुमा यो युद्ध सुरु हुँदाखेरि जो चाहिँ 3 दिन पनि युक्रेन टिक्दैन भन्थे नि, अब 4 वर्ष टिकेर रुसलाई आँसु पार्दैछ।
हो हो 4 वर्ष टिकिसक्यो अरे, आची आची बनाइसक्यो अहिले त।
अब यस्तै 1-2 वर्ष लम्बियो भनेदेखि, 1 वर्ष लम्बियो भने रुसको चाहिँ अर्थतन्त्रको चाहिँ ढाड भाँचिन सक्छ। अब तेलका कुवाहरू जलिरहेछन् ड्रोन आक्रमण गरेर।
हो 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 हो
त्यसले गर्दा रुस युक्रेनलाई पनि क्षति भएको छ सानो देश, तर रुसलाई पनि कम क्षति भएको छैन। युद्धमा त परिणाम त जे आए पनि क्षति त दुवैतिर हुन्छ नि।
हो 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 हो।
अब रुस अहिले कसरी फस्यो भने न अगाडि जाने न सधैँभरि त ब्याक हुने पनि ठाउँ छैन, अगाडि जाने पनि अवस्था जाँदा झन् उ छ।
सकिँदैन, गाह्रो छ, पछाडि हट्दाखेरि त आफ्नै अस्तित्व सङ्कटमा पर्ने जस्तो भयो।
अब भोलि तीभित्र सेना सैनिक होइन सैनिक विद्रोह हुनसक्छ, भोलि सेनाले नमानिदिन सक्छ। अब धेरै मान्छे मर्न थालेपछि त्यो त चत्तै कुरा कति मरे आएको छैन होइन।
हो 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 हो।
ती भोलि जब यथार्थ कुरा आएपछि सेनाले भोलि विद्रोह गरिदियो भने के गर्ने? ती चाहिँ त्यसले गर्दा रुस गम्भीर सङ्कटमा छ अहिले।
हजुर। अब रुसको कुरा आउँदा फेरि रुसले नेपाललाई सहयोग गर्ने विभिन्न परियोजनाहरू, भौतिक पूर्वाधारहरू, यातायात, विद्युत सञ्चारमा लगानी गर्ने कुराहरू आइरहेको थियो कि यो सरकारले केही अगाडि बढाएको छैन भन्ने देखिन्छ।
होइन अब यो के हो भनेदेखि जब यो कोभिड भयो नि,
के हो यो चाहिँ? यो भूरानीति हो यो पनि? हो हो
कोभिड भएपछि र कोभिडपछि त्यो युक्रेन रुस युद्धपछि, विशेष गरेर रुस युक्रेन युद्धपछि रुसलाई सबैले चाहिँ नाकाबन्दी लाए।
ओहो।
हेर्नुहोस् है, नाकाबन्दी लाएपछि विशेष गरेर अमेरिकाले रसियनहरूले चाहिँ तेल बेचे इन्डियालाई, र उनीहरूले के भने तेल किन त्यो चाहिँ यसको पेमेन्ट चाहिँ इन्डियन करेन्सीमा गर्दा हुन्छ भने।
ओहो। ओहो। ओहो।
र अनि यो यसरी चाहिँ पहिला 54-55तिर पनि पण्डित नेहरू हुँदाखेरि त्यतिखेर चाहिँ डलर अमेरिकाले डलर बिना नमानेपछि रसियनहरूले विभिन्न सामान चाहिँ भारतीय करेन्सीमा बेचेको थियो सामानहरू।
ओहो। ओहो।
अनि त्यसपछि के भयो भनेदेखि रुसले ती भारतलाई तेल दियो, भारतले 20 अरब डलर बराबरको चाहिँ भारतीय रुपियाँको तेल खरिद गर्यो। त्यो पैसा भारतीय ब्याङ्कमा छ रुसको, त्यो पैसालाई चाहिँ सदुपयोग गर्न यहाँ नेपालमा चाहिँ हाइड्रो पावरमा उद्योग धन्दामा रुस लगानी गर्न खोजिरहेछ।
ओहो। ए ए
अब उसको अलिअलि पछि भविष्य के भने अब जति भने पनि अहिले अमेरिका 1 नम्बरमा छ, 2 नम्बर छ, 3 नम्बरमा छ।
यो रुस 2 नम्बरमा छ सैन्य शक्तिको हिसाबले चाइना।
3को अहिले चाहिँ 2 नम्बरमा चाहिँ जाने चाहिँ रणनीति हो।
हो।
त्यसमा चिनलाई रोक्नलाई अमेरिका र रुस चाहिँ एक ठाउँ आइपुग्छन्।
ए त्यो पनि हुनसक्छ फेरि।
होइन, हुन सक्दैन, किनभने उनीहरू धर्म क्रिस्चियन एउटै हो, उनीहरू ओरिजिनल एउटै हो।
ए ए हो हो हो।
अमेरिकाले चिनलाई कहिले पनि 2 नम्बरमा आओस् भन्ने चाहँदैन, अनि रुसले पनि चिन अगाडि आओस् 1 नम्बर होस् भन्ने चाहँदैन।
माथि आउन आएको देख्दा चाहँदैन, रुस पनि चाहँदैन त्यसो भए रुस।
र अमेरिका 1 नम्बर होस्, रुस पहिला पनि त रुस त 2 नम्बर हो नि त, अहिले पनि 2 नम्बर छ।
हो।
ऊ 2 नम्बर बरकरार रहनलाई अमेरिकासँग जुनसुकै सम्झौता गर्न पनि तयार छ। र रुस त्यो धेरै सम्भावना छ।
त्यो होला निकट भविष्य। त्यसो भए रुस र अमेरिकाको सहकार्य भयो र भनौँ न विभिन्न देशहरूसँगको विदेश नीतिहरू एउटै रह्यो भने पनि हामीले आश्चर्य नमान्दा हुन्छ।
होइन, त्यो त धेरै कुरा त आश्चर्य मान्नु पर्दैन। रुस दोस्रो पावरमा बरकरार रहन चाइनालाई रोक्ने क्रममा अमेरिका र रुस 1 नम्बर हुन्छन्, एक ठाउँ हुन्छन्।
भन्नाले यहाँ त्यसो भए नेपालमा लगानी गर्न रुसले पनि एउटा ढङ्गले भूराजनीतिक प्रभावदेखि अरू भनौँ न सामरिक प्रभाव पार्नको लागि पनि नेपाललाई त्यसो कुनै न कुनै हिसाबले लगानी सहयोग गर्न खोजे जस्तो आवरणमा एक ढङ्गले चिनको गतिविधि बढ्न नदिने त्यो पनि चाहन्छ, रुस पनि चाहन्छ।
होइन, त्यो चिनलाई रोक्ने पनि हो, रुस पनि चाहन्छ। र पहिला पनि हेर्नु जस्तो रुसले चाहिँ तपाईँलाई थाहा होला, जनकपुर चुरोट कारखाना, कृषि वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना र ढल्केबरदेखि पथलैयासम्मको 105 किलोमिटरको महेन्द्र राजमार्ग बनाउन 50 लाख रुबल दिएको थियो होइन।
हो, औजार कारखाना हो, सडक होइन। हो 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 हो
त्यो बाहेक अरू रसियन त्यसपछि सहयोग आएन हो। अहिलेसम्म 8-10 हजार विद्यार्थी, डाक्टर, इन्जिनियर, टेक्निकल उसमा पढेर आएका छन्। अरू रुसको ठुलो सहयोग थिएन।
हो हो
अब ब्रेजनेमकै पालादेखि रसियन सहयोग चाहिँ त्यतिखेर सोभियत युनियन बन्द भयो। अब उनीहरूले चाहिँ नेपाल टोटल चाहिँ अमेरिकन ब्लकमा गयो भनेर सहयोग बन्द गरे। अब नेपालले लिन पनि चाहेन होला त्यतिखेर, के हो होइन, सहयोग बन्द थियो।
हो हो
अहिले रसियनहरू चाहिँ फेरि नेपालमा सहयोगको विस्तार गरेर नेपालको राजनीतिमा चाहिँ आफ्नो यो क्षेत्रीय प्रभुत्व फेरि कायम गर्नलाई सक्रिय छन्।
हो
अब एउटा कुरा रसियनहरू जहिले पनि इन्डिया रसियन, पहिला त इन्डिया रसियन ब्लकमै हुँदा पनि नेपालले जहिले पनि इन्डियासँग चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो डिफर गरेको छ।
हो हो
इजरायललाई मान्यता दिने कुरामा होस् अथवा चाहिँ के अरे यो चाहिँ विभिन्न घटनामा नि होइन, बङ्गलादेशको स्वतन्त्रताको सँग मोमेन्टमा होस्, यी सबै कुरामा इन्डियासँग फरक राय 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 इजरायललाई पहिला नेपालले मान्यता दियो दक्षिण एसियाबाट, बीपी कोइराला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
नेपालले फरक राय नै राख्दै आएको छ।
अनि भारतले मान्यता त्यो धेरै पछि दिएको।
भारतले मान्यता दिएको थिएन।
अनि त्यसपछि आएर तपाईँलाई चाहिँ बङ्गलादेशलाई चाहिँ जब 71मा मुभमेन्ट हुँदा नेपाल सरकार चाहिँ बङ्गलादेशको विपक्षमा थियो, पाकिस्तानको पक्षमा थियो, नेपाली कङ्ग्रेस चाहिँ फेरि बङ्गलादेशको पक्षमा थियो स्थापनाको।
हो हो ए
त्यसले गर्दा त्यो चर्चागत रूपमा सरकारले त डिफरै गरेको थियो।
हो
अनि यी धेरै कारणले गर्दा रुस नेपालको अलग्गै पहिचान छ, अलग्गै ऊ छ। नेपालमा चाहिँ अब यो भू राजनीतिको हिसाबले जस्तो अफगानिस्तान अनि अहिले आएर पाकिस्तान, नेपाल भनेको महत्त्वपूर्ण ठाउँमा छ।
हो
र नेपालमा चाहिँ आफ्नो उपस्थिति दह्रो रूपमा जनाउन रसिया पनि एक्टिभ हुन खोजेको कारण त हो।
हो हो। अब चाइना त छिमेकी नै भयो होइन, भारत छिमेकी नै भयो।
अब त हुने भइहाल्यो, भारत चिनेको त कुरै नगर्नु न, उनीहरू त आफ्नै आगारै मान्छन् नि।
हो। भनेपछि यिनीहरूको प्रतिस्पर्धा अझ बढ्ने छैन अब नेपालमा लगानीको नाममा प्रभाव पार्नको
बढ्दैछ अब लगानीको नाममा। अब यहाँ चाइनालाई रोक्ने कुरामा भारत, रुस, अमेरिका एक ठाउँ आइपुग्छन्।
आइपुग्छन्। हजुर। अब यहाँ फेरि संसदको कुराहरू, अहिले यो सरकारले प्रदेशसभा खारेजी कुरा, संहिता पुनर्संरचना कुरा गरिरहेका छन्।
यसमा तपाईँको धारणा के हो? फेरि हर्क साम्पाङले आज सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता विषयमा चाहिँ तलमाथि नहोस्, त्यसले फेरि नयाँ ढङ्गको द्वन्द्व सिर्जना गर्न सक्छ भन्ने चेतावनी पनि दिए।
होइन होइन, अब सुन्नुहोस्,
के हो अब सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष विषयमा फेरि टसकुमस हुने भने के हो अवस्था होला?
अब हेर्नुहोस्, यो सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी र गणतन्त्र, यो कुरा भनेको हाम्रो संविधानको आधारभूत कुराहरू हुन्। यो दुई तिहाई बहुमतले संशोधन गर्न सक्दैन, अपरिवर्तनीय कुराहरू हुन्।
हो हो हो
भने अपरिवर्तनीय कुरालाई कसरी चाहिँ संसदले हटाउँछ? अब अस्ति आन्दोलनको बेला आन्दोलनले त जे जे गर्छ त्यसको हिसाब नगरौँ, अब यो संसदले त त्यो कुरा गर्न सक्दैन।
हो।
अरू कुरामा चाहिँ
अर्को कुरा राष्ट्रिय सभामा कोही प्रतिनिधित्व छैन फेरि राजसभाको।
होइन, अरू कुरामा चाहिँ अरू चासोकै स्वरूप परिवर्तन हुनसक्छ है।
ए भनेपछि मूल त यो वर्तमान सरकार, वर्तमान नेपालको मूल भन्नाले मूल तत्त्वहरू भनेको त सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र हो।
यो चारवटा कुरामा म देख्दिनँ,
यो चाहिँ यो भन्दा यो चाहिँ तलमाथि हुँदैन।
तलमाथि हुँदैन। यो सरकारलाई तपाईँ होइन, त्यो अलग, त्यो अर्कै अलग्गै हो।
यो भयो भने कि विद्रोहले नै जन्माउन सक्छ।
सडकमै मान्छे आयो भने त जे पनि हुन्छ नि, होइन?
हो हो, त्यो एजेन्डासहित आउनु पऱ्यो सडकमा आउँदा। त्यसो भए
सडकमा त्यो एजेन्डा लिएर आयो, भोलि पब्लिकले चाहिँ यो कुरा हटाउनुपर्छ मान्यो, जनता जनार्दन जनताले चाह्यो भने त के हुँदैन, सक्दैन, दुई तिहाई सक्दैन।
होइन, दुई तिहाईले त तर यो संविधान संशोधन गर्न मिल्दैन र यो अपरिवर्तन त
हजुर, यो अपरिवर्तनीय कुरा यो मिल्दैन। अरू कुरा मिल्छ तपाईँलाई, संसदको सङ्ख्या घटाउन मिल्ला, के अरे त्यो सबै मिल्छ, ती कुरा छन्।
ए हो, मन्त्रीहरूको सङ्ख्या घटाउने कुरा, ट्राफिक नियमहरू लागू गर्ने कुराहरू है।
तर यी चारवटा मूलभूत कुरा छ नि, अपरिवर्तनीय कुराहरू परिवर्तन हुँदैन।
हर्क साम्पाङले भने जस्तै त्यसले त्यो हटाउन खोज्यो भने द्वन्द्व हुन्छ, जाजातिबिच हुनसक्छ।
अनि त्यो त निश्चय छ नि, त्यो त के अरे एउटा ठुलो वर्ग अहिले यी कुराहरूलाई चाहिँ अक्षर पालन गर्नुपर्छ, आत्मसात गर्नुपर्छ भनिरहेछ।
आत्मसात गरेर बसिरहेछ। ओहो।
त्यसले गर्दा अर्को द्वन्द्व निम्त्याउँछ त्यसले, फेरि अर्को मुलुक झन् गृहयुद्धको चपेटामा जान्छ।
भन्नाले प्रसादज्यू, केन्द्रमा प्रतिनिधित्व भए पनि प्रदेशमा विभिन्न जात जातिले आफ्नो प्रतिनिधित्व भइराखेको थियो, कुनै न कुनै हिसाबले सरकारको अपनत्वमाथि उनीहरूले पनि गर्व गर्न पाएका थिए। त्यो हिसाबले सङ्घीयता खारेज गर्नु चाहिँ आत्मघाती नै हुन्छ त्यसो भए यो देशका लागि, होइन कि के हो?
होइन, अहिले यो कुरा कसैले स्वीकार्दैन, संहिता खारेज गर्ने कुरालाई स्वीकार्दैन,
स्वीकार्दैन होइन?
स्वीकार्दैन। हाम्रो असंवैधानिक कुरा हो त्यो कुरै गर्नु पनि
अब जस्तो यो हजुर, ए कुरै गर्नु पनि असंवैधानिक
असंवैधानिक हो। संविधानको अपरिवर्तनीय कुरा भनेर हामीले स्वीकारेपछि त्यसलाई फेरि छेडखानी गर्नु, त्यसको बारेमा विवाद गर्नु त्यो त निर्थक हो नि।
हो।
अस्ति जेनजी मुभमेन्टले नि फालेको भए फालेको फाले हुन्थ्यो, त्यसको हिसाबै अर्कै हुन्थ्यो।
हजुर, भनेपछि अब राष्ट्रपालले प्रदेशसभा खारेजी गर्ने भन्ने कुरा चाहिँ त्यसो भए सम्भव छैन?
कोही अध्यक्षले त त्यो गरेको छैन भने त्यसलाई चाहिँ मलाई त त्यस्तो लाग्दैन।
होइन, उनले के भन्यो भने भन्नाले अलिकति यो आर्थिक व्यवहार परेको कुरा तपाईँ हामी सबैको गुनासो, त्यसलाई अलिकति चुस्त दुरुस्त पारदर्शी कसरी बनाउने, अलिकति भनौँ न आर्थिक भार नपर्ने हिसाबले कसरी प्रदेशसभाहरू अगाडि बढाउने, सञ्चालन गर्ने भन्ने कुरा मेरो राय हो।
अब
सङ्घीयता पुनर्संरचना भनेको छौँ नि हामीले, खारेज त भनेको छैन नि सङ्घीयता भन्ने कुराले उनले अलिकति घुमाएर जवाफ दिए।
पुनर्संरचना भनेको
प्रदेशसभा खारेज हो भने त अनि सङ्घीयता खारेज जस्तो होइन र?
त्यही त, अनि प्रदेश न के हो, अब सङ्घीयताको पुनः संरचना भनेको घटाउने बढाउने अरू कुरा यो होला।
सभा नै नभएपछि अनि कसरी प्रतिनिधित्व नभएपछि के हुन्छ? प्रशासनिक निकाय बाहेक केही हुन्छ? हो।
अब अलिकति घुमाएर कूटनीतिक भाषा बोल्नुभयो रविजीले, त्यो उहाँलाई चाहिँ पछि अब खारेजी भन्दा अलिकति पब्लिक प्रेसर धेरै भएको हुनाले खारेजी भनेको संहिताको विरुद्धै हो नि, सिधा कुरा त।
प्रदेशसभा खारेजीको अर्थ चाहिँ के हो त त्यसो? हो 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 हो, प्रदेशसभा नै नभएपछि त्यो सरकार हुँदैन।
प्रदेश सभा नरहेपछि त के अर्थ भयो र, होइन?
ओहो हो
तिन तहको सरकार हो हाम्रो, होइन?
हो
एउटा स्थानीय सरकार, प्रान्तीय सरकार र केन्द्र सरकार।
हो हो
र प्रदेश सभाले नै केन्द्रको यो प्रदेशको सरकार बनाउने हो, होइन?
हो हो। अब यहाँनिर फेरि अर्को यो गणतन्त्र र संविधानका विरुद्ध बोल्नेहरूलाई 25 कैद सजाय भन्ने हिसाबले पनि संविधान संशोधन हुँदैछ भन्ने कुरा छ। हिजो प्रचण्डले 10 वर्ष जनयुद्ध, संसदीय युद्ध जे जे गरे त्यो संहिता गणतन्त्रकै लागि थियो। उनी हिजो ठुलो पार्टी हुँदाखेरि जित्दा पनि, प्रधानमन्त्री हुँदा पनि भनौँ न यो ढङ्गले संविधान संशोधनको लागि कुरा ल्याएनन्। अहिले यसलाई यो सरकारले, यो कानुन मन्त्री सविता गौतमले यो विधेयक अगाडि बढाउन खोज्दैछ भन्ने कुरा आएको छ, कसरी हेर्नु भएको छ?
अब होइन, अब विधेयक त अगाडि बढाउने कुरा छ, अहिले बढाइसकेको छैन। अब संविधान गणतन्त्रको विरुद्ध धेरैवटा केही आवाजहरू मुखरित हुँदैछन्, त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ उनको आवाजलाई चाहिँ दबाउनलाई यो गरिएको होला, होइन?
हजुर हजुर। हजुर।
तर अब बिस्तारै बिस्तारै जब सिस्टम दह्रो हुँदै जान्छ, यी कुराहरू आफै निरुत्साहित हुँदै जान्छ नि। अहिले यहाँ संविधानको गणतन्त्रको विरोधीहरू त आफै निष्क्रिय भएर आफै चाहिँ परास्त हुँदैछ नि त,
ए ए आफै साइड लाग्दैछ नि अब यो।
आफै चाहि लाग्दैछन्। जब तपाईँ सिस्टमलाई दह्रो बनाउने बित्तिकै आफै त्यसका सिस्टमका विरोधीहरू त आफै
हो, सुशासनको पक्षमा दह्रो बह्रो नागरिकका आवाजहरू मागहरू होइन गरेपछि त्यसै निषेध भइहाल्छ नि, निष्प्रभावी भइहाल्छ नि।
जनताको समस्यालाई सम्बोधन गर्नु पर्यो। हो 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 हुन्छ, हो हो हो।
अब यो ट्राफिक कारबाहीको अलिकति कुरा गरौँ नि, यसलाई कसरी हेर्नुभयो? भन्नाले अब 500 देखि 1 लाखसम्मको जरिवाना रहेछ।
होइन, यो त धेरै भयो, अलिकति 1 लाख भनेको त धेरै अति भयो नि त। त्यसले 1 लाख त कसले धान्न सक्छ र?
अनि होइन, सामान्य हाम्रै बाइकमा 1 लाख जाँदैन होला उसी पऱ्यो।
सबै गाडीको चाबी नै बुझाइदिए भइहाल्यो नि। अनि होइन, यो त असम्भव भइहाल्यो नि। अब एउटा 10-12 लाखमा ट्याक्सी पाइन्छ, अनि लाख लियो भने त्यो ट्याक्सी बन्द गर्दै भइहाल्यो नि।
बरु त्यो ट्याक्सी नै लैजाऊ, म फाइन तिर्दिन सक्दिनँ भन्ने अवस्था पो आउला जाउँ त।
लैजाऊ। यो त साह्रै अति, यो त अलिक अत्यन्त अव्यवहारिक, अति बौलोटीपन हो नि त। यत्रो त 500 हजार भनेको अलग कुरा हो।
अब बाइकवालालाई 25,000सम्मको कारबाही रहेछ।
अनि त्यो त बाइक नकुदा भनेको न हो। अहिले पहिला जस्तै चाहिँ
तर यसले गर्दाखेरि फेरि अलिकति लेन अनुशासन पालन गर्ने, ट्राफिक नियम पालना गर्ने, अनुशासित बन्न, नागरिक जिम्मेवार बन्न पनि त भूमिका खेल्ला नि यसले, होइन र?
होइन, भूमिका खेल्छ त त्यसलाई त के अरे तपाईँ नियम त कडा बनाउनु, तर यति होइन, यति कडा पनि बनाउनु हुँदैन कि त्यसलाई त सिस्टममा ल्याउनु त टाइम लाग्छ नि त, बिस्तारै गर्ने।
नियम कडा त नियम कानुन त कडै हुनु पर्ला नि त।
अहिले पनि त उसले के अरे लिइरहेको छ। तपाईँ नियम मिच्यो भने त्यसलाई चाहिँ 6 महिना चाहिँ बाइक चलाउनु चाहिँ सस्पेन्ड गर्नुहोस्, अनि त्यो आफै गरिहाल्छ नि।
हो
तपाईँ चाहिँ एकपटक दुईपटक चाहिँ दुर्घटना भएर मान्छे मऱ्यो भने त्यसलाई चाहिँ लाइसेन्स त्यसको रद्द गरिदिनुहोस्, त्यसपछि उसले चाहिँ मान्छे मार्नु हुँदैन।
हो हो हो।
अब चाहिँ भन्नु संवेदनशील हुन्छ आफै।
ए भन्नाले फाइन भन्दा पनि अरू अरू वैकल्पिक सजायका उपायहरू अपनाउन सकिन्छ होइन?
अरू उसलाई मोरल बिल्डअप गर्नु पऱ्यो। अनि अरू पनि छन्, आर्थिक फाइन मात्रै सबै कुरा होइन नि, होइन।
यो त जसरी नागरिकबाट कर ओसल्ने असुल्ने जस्तो प्रपञ्च मात्रै देखेँ
असुल गर्ने अहिले जस्तो दिनु, यति दिनमा लाख उठ्यो, यति लाख उठ्यो भन्छ नि, त्यो प्रचार गरेको अनि होइन अलिकति सानोतिनो।
भयो आइरहेको छ, 24 घन्टा 20 लाख उठ्यो भन्दै थियो अस्ति।
अब त्यसको लागि त मान्छेमा पहिला त ट्राफिक के अरे जागरुकता ल्याउनु पऱ्यो, अनि त्यो अनुसारको बाटो हुनु पऱ्यो, धेरै कुरा छन् नि।
हो हो हो। हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद। जहाँ जहाँ केही भन्नुहुन्छ प्रसादजी?
केही छैन। अब
सरकारलाई सुझाव सल्लाह केही दिनुहुन्छ अलिकति?
सरकारले आफ्नो काम चाहिँ राम्रोसँग गरोस्, अब जनताको समस्यालाई चाहिँ सम्बोधन गरोस्, होइन। प्रचारवादी भन्दा पनि जनताको काम गरेर देखोस्। अब भर्खर 100 दिन हुँदैछ, अलिकति समय हेरौँ, त्यसपछि सरकारको काम कारबाहीबारे फेरि थप टिका टिप्पणी गरौँला।
हस्, धन्यवाद यो समयका लागि।
ल, धन्यवाद।